नेपाल प्रहरीमा 11-12 वर्ष जागिर खाएर म छोडेको, मैले भागेको भनौँ न।
ए, नेपाल प्रहरीबाट चाहिँ के जवान हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर। प्रहरी जवान म हलदार पुग्न आँटिसकेको थिएँ। लगभग हलदारको एक वर्ष लगभग 2-4 महिना सङ्घर्ष गरे भए सायद अब हलदार भइसक्थ्यो होला अहिले।
ए, अनि के छ नेपाल प्रहरीमा हुँदा चाहिँ तपाईँलाई के भनेर चिन्नुहुन्थ्यो?
होइन, मलाई पुरुषै भनेर चिन्थे। अब त्यसमा त त्यही नै हो नि हाम्रो त अब हाम्रो कानुनमा छैन स्पष्ट।
ए, पहिचान पुरुषै थियो।
हाम्रो कानुनमा चाहिँ तपाईँको महिला र पुरुषको मात्रै अब दर्जा राखेको हुनाले, लिङ्ग छुट्याएको हुनाले त्यसमा चाहिँ हाम्रो चाहिँ अब जति एलजिबिटी कम्युनिटी छ कुनै पनि पहुँच छैन यसमा। एउटा कुरा चाहिँ पहिला पनि एउटा हाम्रो साथी नेपाल प्रहरीको चाहिँ सशस्त्र के अरे ट्राफिकमा हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो रुल्सहरू थाहा पाएर त्यहाँबाट जागिरबाट बर्खास्त गरेको अवस्था थियो। त्यो पनि हामीले मुद्दा गरेर लडेर हामीले उहाँको जागिर पुनर्स्थापना गरिसकेका छौँ।
ए, भनेपछि तपाईँलाई पनि के छ नेपाल प्रहरीमा जुन जवानमा काम गर्दै गर्दा के छ त्यहाँनिर चाहिँ भनौँ न हेपाइमा सेपाइमा अथवा भनौँ दुर्व्यवहार त्यस्तोहरू?
होइन, थाहा पाएपछि धेरै हेपाइ हुन्छ त्यहाँ, तपाईँको कारबाही हुन्छ, हरेक कुराहरू छ होइन। अब यस्ता कुराहरू सार्वजनिक ठाउँमा बोल्नु मन उपयुक्त लागेन मलाई।
हजुर, हजुर।
धेरै कुराहरू छ, धेरै कुराहरू आफूले लुकाएर बस्नुपर्ने अवस्था होइन, र थाहा पाइसके पनि धेरै विभेद लालछनाहरू छ। अब यस्तो कुरा चाहिँ सार्वजनिक ठाउँमा बोल्न नमिल्ने भएको हुनाले
अनि तपाईँले के छ विवाह चाहिँ गर्नुभयो कि भएन?
छैन, मैले विवाह गरेको छैन।
जस्तै नेपाल प्रहरीमा 12 वर्षसम्म जागिर खाँदा पनि तपाईँले विवाह गर्नुपर्छ भन्ने त्यो सोच आएन?
अनि आएको थियो, अब आए पनि मलाई मन लागेन। अब म एउटा केटासित मन पराउने थिएँ।
हजुर
अब हाम्रो त्यस्तै थियो, हाम्रो अब त्यो जो प्रहरीमै हुँदाखेरि नै एकजना मेरो साथी चाहिँ हाम्रो थियो त्यस्तो, तर हामी कारणमा छुट्यौँ र उहाँ पनि विदेश जानुभयो, म पनि यताउता त्यतै यताउता गर्दा अब यो स्थानमा आइपुगेँ, त्यही हो।
हजुर। ए, भनेपछि नेपाल प्रहरीमै हुँदा चाहिँ माया प्रेममा हुनुहुन्थ्यो।
हजुर।
तर अब यो माया प्रेममा भन्दै गर्दा चाहिँ भनौँ न यो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक रह्यो क्या, अलिकति फराकिलो अझै पनि बन्न सकेको छैन। धेरैले चाहिँ जुन माया प्रेममा पर्दा पनि अनेक कुराहरू गर्ने, यी कुराहरूलाई चाहिँ के छ निर्मूल गर्नलाई निकै गाह्रो छ नि है।
अब यो कुरामा निर्मूलन एकदम गाह्रो छ तपाईँको। सबभन्दा पहिला मैले आफैले आफूलाई सम्हाल्नु पर्यो र म आफैले आफूलाई चिन्नु पर्यो, र मैले आफैले आफूलाई चिनिसकेपछि मैले समाजमा चिनाउने हो होइन। हाम्रो पहिलो प्राथमिकता भनेको हामीमा म यस्तो मान्छे हुँ भनेर मलाई थाहा भयो भने मैले चाहिँ अर्कालाई चिनाउनु पर्यो, म यस्तो व्यक्ति हुँ अथवा भनेर हामीले त्यो तरिकाले चिनायो भने केही मात्रामा सहज छ। र पहिलाभन्दा त धेरै तपाईँको 20 को 19 भइसकेको छ। पहिलाको अवस्थामा आजभन्दा 15-16 वर्ष अगाडि धेरै गाह्रो अवस्था थियो, जो आमा घरबाट खुल्न पनि नसकिने, तपाईँको चाहिँ एउटा यो महिलाको चाहिँ गेटअप चाहिँ धारणा गर्नको लागि हामी चाहिँ कि रत्तापाको सहारा लानुपर्ने, कि चाहिँ हामी चाहिँ एउटा साथीहरूको रुममा चाहिँ कोठामा गएर चाहिँ साथीहरूको चाहिँ सपोर्टमा चाहिँ सहारा लिएर हामीले हिँड्नु पर्थ्यो त्यो समयमा चाहिँ
तपाईँ त अझ अब पुरानो पुस्तामा हुर्किनु भयो होइन, त्यो समयमा त तपाईँ अहिले 45-40 वर्ष हुँदै गर्दाखेरि तपाईँले जुन बेला आफू चाहिँ तेस्रो लिङ्गी भनेर थाहा पाउनुभयो त्यो समयमा त झन् आफ्नो घर परिवार छरछिमेकबाट छिछि दूर दूर गर्ने अवस्था थियो।
थियो। अब त्यसमा तपाईँको अब यहाँ मिडियाबाटै बोले जस्तो होला, अब यहाँ पिर पनि लाग्ला मान्छेहरूलाई। मेरो आफ्नै भाइबाट म पीडित छु, आफ्नै भाइले लालचना विभेदहरू गरेको अवस्थाहरू छ। अब धेरै कुराहरू छन् यस्ता कुरा छ अहिले पनि।
अहिले पनि
अब अहिले पनि यो कुरा मिडियामा भन्दा समस्या पर्ला भनेर बोल्न सक्दैन।
तपाईँले अब सबैका लागि सहयोगी नेपाल संस्था खोल्नु भएको छ, तर तपाईँ आफै पीडित हुनुहुन्छ। अनि कसरी चाहिँ अब अन्य तेस्रो लिङ्गीहरूले फेरि भनौँ अथवा एकल महिला वृद्ध बुबा आमाहरूले चाहिँ जुन न्यायको आवाज लिएला नि त नि?
अब न्यायको लागि त म पहिलादेखि लडिरहेको व्यक्ति हो र लड्छु पनि, भोलि पनि लड्छु, म आज पनि लडेको छु र पर्सि पनि लड्ने नै हो म, त्यसमा प्रब्लम भएन।
हजुर,
मेरो पनि अब त्यस्तै पारिवारिक समस्याहरू मैले हल गर्दै गइरहेको छु। अब बुझेसम्म
के छ आफ्नो हक अधिकारबाट चाहिँ तपाईँ कुण्ठित हुनुहुन्छ?
छैन, हक अधिकार त हामीले पाएकै छैन भन्नुपर्दा नि हुन्छ तपाईँको। अब के नै हक अधिकार पाइएको छ र?
छोरा मान्छे सर चाहिँ अंश दाबीहरू हुन्छ नि आफ्नो घर परिवारमा, के हुँदो रहेछ?
त्यो अंश दाबी अब हामीले पाउँछौँ, त्यो त एउटा पुरुषको नागरिकताको आधारमा हामीले अंश दाबी गरेर पाउने हो होइन। अब अहिलेसम्म हामीले महिलाको नागरिकता हामीले पाउन धेरै गाह्रो छ।
हजुर।
अब जिल्ला प्रशासन जाँदाखेरि तपाईँको चाहिँ महिलाको गेटअपमा जाँदाखेरि धेरै त्यहाँ विभेदहरू भोग्नु परेको छ, परिरहेछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ नागरिकता अहिलेसम्म पुरुषकै बोकेर बसिरहेछौँ। कतिजना साथीहरूले चाहिँ तेर्सो लिङ्गी या अन्य भनेर चाहिँ दिइरहेछ, नेपाल सरकारले दिइरहेछ के अरे। त्यसमा पनि अब धेरै लडाइँ, अब मेडिकल ट्रिटमेन्ट रिपोर्टहरू, हरेक सर्जरीको रिपोर्टहरू माग्ने, डक्टर रिपोर्टहरू माग्ने, र त्यो पनि भएन भने चाहिँ नागरिकता नपाउने अवस्थाहरू छ होइन। नागरिकताको लागि चाहिँ अहिले अब हाम्रो चाहिँ विधेयकमा चाहिँ अब पास गरेर तेर्सो लिङ्गी भनेर दिने भनेको छ, तर कोही कोही साथीहरूले पाएको छ, प्रायः चाहिँ पाएको छैन। यसमा चाहिँ सङ्घर्ष म पनि गर्दैछु, मैले पनि पाउनको लागि नै म अघि लडिरहेको छु होइन।
त्यसले गर्दाखेरि धेरै गाह्रो छ। अब कुनै पनि पहुँचहरू छैन। अब राज्यको कानमा नपुगेको हो कि राज्यले गर्न नसकेका हो कि धेरै कुराहरू चाहिँ पहुँचमा छैन। अब नागरिकता बनाउनदेखि लिएर सिफारिसहरू बनाउनदेखि लिएर वडासम्ममा जिल्ला प्रहरी प्रशासनमा धेरै कुराहरू चाहिँ बुझाउनलाई जरुरी छ जस्तो लाग्छ मलाई। उहाँहरूले बुझेको अवस्था छैन।
कति वर्षबाट चाहिँ थाहा पाउनुभयो तपाईँले म चाहिँ जुन महिला अथवा पुरुष बाहेक अन्य समुदाय भनौँ तेस्रो लिङ्गी रहेछु भन्ने चाहिँ?
मैले 14 वर्षमै थाहा पाएको। मैले परोपकार उच्च माविमा पढेँ हो, भीमसेन थान हो मेरो परोपकार संस्था हो।
हजुर,
अब त्यहाँबाट पढ्दाखेरि म 14-15 वर्षमा चाहिँ म हो राइट परोपकार।
तपाईँ संस्थामा पढ्नुभयो किन?
म मेरो यस्तो थियो, मेरो बुवा प्रहरी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो जो यो के अरे उसको जो माओवादीको चाहिँ जो भिडन्त अछाम जिल्लामा भयो, अछाम मङ्गलसेन साफेबगर, त्यो भिडन्तमा हुँदाखेरि मेरो बुवा बित्नुभयो।
हजुर,
त्यहाँ बितिसकेपछि हामीलाई चाहिँ मेरो आमाले चाहिँ अनाथालय ल्याएर राख्नुभयो मलाई।
ए भनेपछि आमाले पाल्न सक्ने अवस्था रहेन र त्यही आमाकै भनौँ न बाबाकै कारण जुन बुबा पुलिस हुनुहुन्थ्यो त्यस कारणले गर्दा नि तपाईँ पनि प्रहरीमा जागिर खानुभयो।
भएन। हजुर हजुर पहिले खाइसकेको थिएँ मैले बुवा हुँदै। अनि
त्यो समयमा त निकै गाह्रो थियो होला नि त, कठिन थियो होला, जुन आर्थिक अभाव थियो होला भनौँ।
प्रहरी जागिर खान
अब मम्मी एकल महिला भइसकेपछि त के खाउँ के लाउँ भन्ने त्यो धेरै दुःख धेरै सङ्घर्ष गर्नु पर्यो होला नि तपाईँले।
मम्मीलाई धेरै गाह्रो थियो त्यति बेलाको समयमा। माओवादीहरू एकदम विवेकी थियो त्यो समयमा, धेरै डर त्रासहरू थियो, घरमा बस्नुपर्ने सक्ने अवस्था पनि थिएन होइन। त्यसमा धेरै गाह्रो थियो। मम्मीले चाहिँ अब आफूले पालन पोषणलाई गाह्रो भएको हुनाले, अब मेरो आफ्टर तिनवटा भाइ पनि भएको हुनाले सानसाना थिए उनीहरू, मलाई र एउटा मेरो माइलो भाइलाई चाहिँ यहाँ ल्याएर राख्नुभयो। अनि मेरो भाइ चाहिँ इन्डियामा चाहिँ गाडी चलाउँछ, अर्को भाइ चाहिँ विदेशबाट अस्ति भर्खर आयो, कान्छो चाहिँ तपाईँको जुम्लामा टिचिङ गर्छ, उसको बुढाबुढी नै टिचर छन् दुइटै।
हजुर।
त्यो पनि मलाई गर्व लाग्छ। भाइले चाहिँ बुझ्छ, अब एउटा भाइले बुझ्दैन, अब गाह्रो छ थियो त्यो टाइममा त। अब जो माओवादी कालमा अब प्रहरीमा जागिर खान पनि अब त्यो बेला सजिलो थियो जागिर खानलाई चाहिँ, अहिले जस्तो गाह्रो छैन। अहिले त लोकसेवा के सेवा लड्नुपर्छ होइन, त्यो बेला चाहिँ छैन। त्यति बेला त तपाईँको चाहिँ एउटा फिजिकल र तपाईँको चाहिँ यो जो छ हाम्रो तालिमहरू त्यो सक्सेस गऱ्यो भने त अब त्यो जागिर पाउँछ।
तर मम्मीले धेरै दुःख पाउनुभयो नि होइन, बाबा नभएकै कारणले गर्दा तपाईँहरू सानसानै हुनुहुन्थ्यो होला, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
हजुर धेरै दुःख गर्नुभयो हामीलाई। अब पढाउन त अब धेरै गाह्रो, अब घरमा चाहिँ आर्थिक स्थिति एकदम कमजोर नाजुक थियो है। त्यसमध्ये अब म चाहिँ अब आफ्नो इच्छा नै अलिकति फरक, अब आमाको साडीहरू लाउने, अब आमाको चाहिँ ब्लाउजहरू लाउने, त्यति बच्चा बेलामा पनि म त्यस्तो गर्थेँ। अनि गाउँमा सबैले मलाई नराम्रो भन्थ्यो कि, अब नराम्रो शब्दले यो त कस्तो हो के हो यो, अब छोरा मान्छे भएर हामी बेहुली खेल्ने, एउटा केटा चाहिँ बेहुला बन्ने, हामी केटी बेहुली बन्ने। अहिले पनि मेरो साथी हुनुहुन्छ, उहाँ हाँस्नुहुन्छ बेला बेला, उहाँको चाहिँ दुईवटा बच्चा छ क्या, अनि उहाँ चाहिँ मेरो बेहुला साथी। अब हामी बचपनमा चाहिँ उहाँ बेहुला हुने, म चाहिँ बेहुली हुन्थेँ। अनि अहिले पनि मलाई उहाँको आमाहरूले चाहिँ सबैले, उहाँको बुवाहरूले चाहिँ मलाई के अरे मेरो बुवाले नै भन्नुहुन्छ क्या उहाँहरू।
तपाईँले कति कक्षासम्म पढ्नुभयो र स्कुलमा चाहिँ के छ, दुर्व्यवहारहरू भोग्न पऱ्यो कि परेन?
मैले नै मैले ब्याचलरसम्म मैले पढेँ तपाईँको, अनि परोपकारमै पढेँ मैले। त्यहाँबाट चाहिँ यहाँ यो जनमैत्री क्याम्पस, त्यहाँबाट आरआर क्याम्पसमा पढेँ मैले।
ए जनमैत्री, ए आरआरमा के छ, दुर्व्यवहारहरू कतिको भोग्नु पर्दो रहेछ?
हजुर हजुर पढेको। अनि होइन दुर्व्यवहार त त्यति साह्रो चाहिँ भोग्नु परेन, किन भन्दाखेरि मैले चाहिँ खासै त्यो ह्याबिट चाहिँ देखाइनँ क्या।
हजुर,
अब त्यो ह्याबिट देखाए चाहिँ थाहा पाउने, अब थाहा पाउने साथीहरूले भन्थ्यो अब नराम्रो त त्यो शब्द बोलि नै हाल्छ जसले पनि होइन।
तर आफ्नो ठाउँमा बस्नुहुन्थ्यो तपाईँ?
त त्यति साह्रो मलाई चाहिँ दुर्व्यवहार नराम्रो भएन। तर जब काठमाडौँमा अब एउटा चाहिँ कोठा भाडा लिएर बसिसकेपछि त्यति बेला चाहिँ मलाई दुर्व्यवहार भयो।